बानेश्वरतिर प्रस्थान भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी लाइभ रिपोर्टिङमा छौँ। यति बेला यो आन्दोलन माइती घरबाट बानेश्वरतर्फ लम्किँदैछ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यो आन्दोलन अब माइती घरबाट बानेश्वरतिर जाँदैछ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ आन्दोलन अब बानेश्वरतिर जाँदैछ। जसै हिजो जानकारीमा आए अनुसार 11 बजेपछि बानेश्वरतर्फ जाने भन्ने थियो, तर अहिले 11 नबजिकनै यो आन्दोलन बानेश्वरतर्फ मुडिरहेको छ। 10:30 मात्र हुँदैछ यतिखेर। यतिखेर 10:30 मात्र हुँदैछ अनि यो आन्दोलन चाहिँ माइती घरबाट बानेश्वरतर्फ लम्किरहेको देखिराख्नु भएको छ। भिड एकदमै उत्साहित भएर अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। साँच्चै नै अब चाहिँ जेनजी पुस्ताहरू वाक्क दिक्क भएर यसरी अगाडि बढेको हामी महसुस गर्न सक्छौँ। अब भने चाहिँ यो जेनजी पुस्तालाई कसैले पनि रोक्न सक्ने स्थिति देखिँदैन। यो भिड हेर्नुहोस् तपाईँहरू, यतिखेर हामी लाइभ देखाइरहेछौँ तपाईँहरूलाई।
केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले, ओली तेरो पाराले, ओली चोर, ओली चोर, हामीलाई तेरो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन। यहाँ देख्न सक्नुहुन्छ युथ एगेन्स्ट करप्सन भन्ने ठुलो ब्यानर छ यतिखेर। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ युथ एगेन्स्ट करप्सन भनेर ठुलो ब्यानर चाहिँ यहाँनिर देखाइराख्नु भएको छ युवाहरूले, जेनजी पुस्ताले। यो हो जेनजी पुस्ता।
तपाईँले देख्न सक्नुहुन्छ माइतीघरबाट यो भिड यतिखेर बानेश्वर संसद भवनतिर मुडिँदैछ। यतिखेर यो गाडी चाहिँ अगाडि बढाइरहेको छ। गाडी सँगसँगै यो जेनजीको आन्दोलन पनि अगाडि बढिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। यो खालको जनाक्रोश यति बेला देख्न सक्नुहुन्छ तपाईँहरू। यति बेला यहाँ तपाईँले देख्न सक्नुहुन्छ जेनजी मुभमेन्ट।
सरकार मुर्दाबाद, सरकार तेरो पाराले।
यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ जेनजीहरूको आन्दोलन बानेश्वरतर्फ मुडिरहेको छ। बानेश्वरतर्फ जाँदैछ यो आन्दोलन। ल बोल्नु अब।